राधे राधे, जय श्री कृष्ण सबैमा। हामी अब माघ महिनाको शुक्ल पक्षको पूर्णिमा, माघ स्नान समाप्ति, स्वस्थानी व्रत समाप्ति, पूर्णिमाको विशेष दिन हो। हामी यसबारेमा कुराकानी गर्दैछौँ। आउनु सर्वप्रथम माघ शुक्ल पूर्णिमा कहिले रहेको छ, यसको तिथिमिति अनि पञ्चाङ्गलाई श्रवण गरौँ। 2082 सालको माघ महिनाको 18 गते आइतबारका दिन पर्दछ। 2026 फेब्रुअरी 1 तारिकका दिन माघ महिनाको शुक्ल पक्षको पूर्णिमा हो। दर्शकवृन्दहरू, पौष शुक्ल पूर्णिमादेखि माघ महिनाको शुक्ल पक्षको पूर्णिमासम्म माघ स्नान, स्वस्थानी व्रत आराधनाको विशेष दिन हो। कल्पवासको महिना हो यो माघ मास। र अझै केही सौर्यमान अनुसार माघ महिनाका केही दिन भए पनि चान्द्रमान अनुसार व्रत पर्वहरू यस दिनबाट सम्पन्न हुन्छन्, 18 गते पूर्णिमाका दिनबाट। अब माघ महात्म्यमा के भनेको छ भने, जो व्यक्तिले एक महिनाभरि स्नान गर्न सकेन, कुनै नदीमा कल्पवास बस्न सकेन, एक महिनासम्मका स्नानहरू विशेष कारणवश छुट्यो भने उसले माघ महिनाको अन्तिम 5 दिन भनेको एकादशीदेखि पूर्णिमासम्म, त्यो पनि सम्भव भएन भने माघ महिनाको अन्तिमका 3 दिन, त्यो पनि सम्भव भएन भने एकै दिन भनेको माघ शुक्ल पूर्णिमाको दिन एकै दिन पनि ऊ सावधान भएर, श्रद्धावान भएर सम्पूर्ण तीर्थहरूलाई, तलाउहरूलाई, पवित्र नदीहरूलाई सम्झेर घरैमा पनि स्नान गर्छ, देवार्चन गर्छ, पितृहरूलाई तर्पण गर्छ, केही दान पुण्यादि सत्कर्म गर्छ भने उसले एक महिनाको जो स्नान गरेको माघ मासको फल उसलाई एकै दिनमा पनि प्राप्त हुन्छ। कति सहजता छ हाम्रो सनातन वैदिक दर्शनमा। त हामीले अब कसरी यस दिन स्नान गर्ने? माघ 18 गते आइतबारका दिन, 1 फेब्रुअरी 2026 का दिन सबैतिर हामी एकै दिन माघ शुक्ल पक्षको पूर्णिमा मनाइरहेका छौँ र स्वस्थानी व्रत गर्नेहरूले स्वस्थानी व्रत पनि समापन गरिरहेका छौँ। सर्वप्रथम आउँ हामी माघ स्नान कसरी गर्ने, कसरी समाप्त गर्ने भन्दा स्नानका नियमहरू एउटै हुन्। सकेसम्म यस्ता पवित्र दिनहरूमा स्नान गर्दै गर्दा सूर्य उदय हुनुभन्दा अगाडि स्नान गर्नु सर्वोत्तम हुन्छ बिहान। र त्यो पनि कुनै तीर्थ तलाउहरू भयो भने सूर्योदयभन्दा अगाडि, नभए पवित्र नदीहरूमा जाँदैछौँ भने त जतिखेर पनि देवघाट आदि, कन्काई, कोशी आदि, कर्णाली आदिका पवित्र नदीहरूमा त जतिखेर स्नान गर्न पाइयो भने पनि त्यो दुर्लभ हुन्छ पवित्र दिन यस्ता पूर्णिमा जस्ता दिनहरूमा। र घरमा पनि हामीले प्रयास गर्ने बिहान सूर्य उदयभन्दा अगाडि उठेर स्नान गर्ने, सूर्यनारायणलाई अर्घ्य प्रदान गर्ने। र स्नान गर्दै गर्दा एउटा कुरा ध्यान दिनुपर्दछ, म पवित्र नदीहरू जान सकिनँ, प्रयाग, गङ्गा, कोही गण्डकी कहीँ पनि गएर स्नान गर्न सकिनँ, तर सारा तीर्थ, सारा पवित्र नदीहरू आएर मलाई पवित्र बनाइदिनुहोस्, आज माघ शुक्ल पूर्णिमाको स्नान गर्दैछु भनेर सारा तीर्थहरूलाई सम्झेर घरैमा स्नान गर्ने अनि आफ्ना देवी देवताहरूको पूजा आराधना गर्ने। पूर्णिमाका दिन शिव पूजाको विशेष महत्त्व छ, भगवान विष्णुको, सत्यनारायण भगवानको र विशेष गरेर आफ्ना देवी देवताहरूको पूजा आराधना जो हामीले नित्य गर्दै आएका छौँ त्यही रूपमा त्यसरी नै पूजा गर्ने। र विशेष गरेर माघ शुक्ल पूर्णिमाका दिन जसले एक महिनादेखि स्नान गर्दै आउनुभयो उहाँहरूले विशेष स्नान गर्ने र माघ शुक्ल पूर्णिमाका दिन यस दिन एक महिनादेखि स्वस्थानीको व्रत आराधना गर्नेहरूले यस दिन विशेष समापन गर्ने, यानि कि सम्भव भएसम्म यज्ञ थापेर गुरु पुरोहितहरूलाई बोलाएर अनि स्वस्थानीका प्रत्येक कथामा भनिएको छ नि 108 विशेष गरेर रोटी बनाएर 108 विशेष गरेर सुपारीका ताम्बुल, सुपारीका कुड्काहरू भए, 108 धानका लावाहरू भए, यज्ञ सूत्रहरू भए, पान भए, सुपारी भए, यस्तै गरेर जौ भए, दुबो भए, पुष्पहरू भए, फलहरू भए, लड्डु मिठाईहरू भए, जे भए, जति सामग्री भए पनि स्वस्थानीलाई अर्पण गर्ने र विशेष गरेर व्रतालुले 100वटा आफूले ग्रहण गर्ने, यानि कि रोटीहरू यस कारणले गर्दा साना साना बनाउने, 8 आफ्ना पति, आफ्ना पुत्र, मित छोरा आदिलाई प्रदान गर्ने, कोही भएन भने बगाइदिने। यी सबै कुराहरू नियमहरू स्वस्थानीको पुस्तकमा छ, सबैलाई थाहा हुन्छ। र स्वस्थानीको व्रत गर्ने आमा दिदीबहिनीहरूले जुन घरमा स्वस्थानीको व्रत गर्दै हुनुहुन्छ सकेसम्म यस पूर्णिमादेखि अगाडि, धेरै वर्षदेखि गर्दै आउनेले कहिलेकाहीँ 2-3 दिन अगाडि आफ्नो शारीरिक अवस्था अनुसार, कहिले 2-3 दिन पछाडि, 2-4 दिन पछाडिसम्म पनि यहाँहरूले स्वस्थानी व्रत समापन गर्न सक्नुहुनेछ। अब यहाँ कुरा के गरौँ भने स्वस्थानीको व्रत विधिपूर्वक लिनेहरूले गुरु बोलाएर यज्ञ गरेर दियो कलश गण स्थापना गरेर शिवजीको विशेष पूजा गरेर रुद्री गरेर केही हवन आदि गरेर व्रत सम्पन्न गर्नु राम्रो हुन्छ। जो सामान्य रूपमा स्वस्थानीको कथा मात्रै पढ्दै आएका छौँ, घरमा सुन्दै आएका छौँ, यहाँहरूले त्यस्तो कुनै विधिहरू चाहिँदैन। हजुरहरूले सामान्य स्वस्थानीको पुस्तकको पूजा गर्ने, शिवजीको पूजा अभिषेक गर्ने, बिल्लपत्रहरू अर्पण गर्ने, दुध पञ्चामृतद्वारा भगवान शिवजीलाई अभिषेक गर्ने। मैले स्वस्थानीको पाठ गरेँ, कथा गरेँ, 31 अध्याय स्वस्थानी स्कन्द पुराणका सम्पूर्ण पाठहरू यस पूर्णिमाका दिन बेलुका रात्रि जागरामसम्म बसेर भए पनि एक आवृत्ति अथवा 3 आवृत्ति, 5 आवृत्ति, जतिचोटि कम्तीमा पनि एक आवृत्ति पढ्न थाल्यो भने त्यसलाई समापन गर्ने। आफूले पढ्न सकेन भने कुनै युट्युबहरूको माध्यमबाट, गुरुजनहरूको माध्यमबाट सुनेर पनि त्यसलाई पूर्ण गर्ने पूर्णिमाका दिनसम्ममा। यी नियमहरू हुन्। र जो स्वस्थानीको व्रत गर्नुभएको छ यहाँहरूले यज्ञ स्थापना गरेर गुरुहरूलाई बोलाएर सम्पूर्ण सामग्रीहरू जुटाएर आफ्ना परिवार इष्टमित्रहरूलाई भेला भएर पूजा गर्ने, स्वस्थानीलाई चढाउने विशेष सामग्रीहरू, प्रसादहरू सबै पूजा गरेर अन्तिममा स्वस्थानी देव्यै नमः, श्री स्वस्थानी परमेश्वरीयै नमः भनेर सम्पूर्ण पूजा गर्दै गर्दा देश विदेशतिर त गुरु पुरोहितहरू नपाउँदा आफूले शिव स्थापना गरेर स्वस्थानीको फोटो पुस्तकमा स्वस्थानी देवीलाई नै सम्पूर्ण सामग्रीहरू अर्पण गरिदिने, श्रद्धाले स्वस्थानी परमेश्वरीयै नमः, स्वस्थानी देव्यै नमः भनेर र त्यस पछाडि गएर सम्पूर्ण सामग्रीहरू चढाउने, श्रृङ्गार, सौभाग्य, आभूषण जे जे सामग्रीहरू हामीले ल्याएका छौँ पहिले नै चढाएका छन् भने त्यहीँ नै भइगए। फेरि हामीले नयाँ चढाउने सामर्थ्य छ अथवा जुट्यो भने त्यो अर्पण गरिदिने, नभए केही भेटीहरू राखिदिने। अनि त्यस पछाडि हामीले 108 तयारी गरेका हुन्छौँ, 100 छुट्टै 8, र त्यसमध्येमा सबै स्वस्थानी जगदीश्वरीलाई छुवाउने, अर्पण गर्ने। त्यस पछाडि तिनीहरू स्वस्थानीकै वरिपरि राखेर फलफुल जति सामग्रीहरू जुटे त्यहाँ राखेर देवीको माताको आरती गाउने, पुष्पाञ्जलीहरू गर्ने, भजन कीर्तनहरू गएर स्वस्थानी जगदीश्वरीको पूजा प्रसाद बाँड्ने खाने, यी नियमहरू स्वस्थानी जगदीश्वरीको आराधना गर्नेहरूले गर्नुहुनेछ। अब विशेष गरेर श्रीमान साथमा हुनुहुन्छ भने श्रीमानलाई टीका लगाइदिएर, श्रीमानलाई ढोगेर 8 सामग्रीहरू अर्पण गरेर अनि आफूले पनि कति दिनमा सकिन्छ, विशेष गरेर जुन रोटी हुन्छ त्यसलाई आफैले नै खाने, आफ्ना श्रीमानलाई 8वटा दिने, यसरी स्वस्थानी जगदीश्वरीको आराधना भक्ति हामीले पुरा गर्छौँ। अब यहाँ कुरो के रहन्छ भने कहिलेकाहीँ आमा दिदीबहिनीहरूको मासिक धर्मको कारणले गर्दा पिरियड टाइमले गर्दाखेरि स्वस्थानी व्रत गरेर यदि रोकिएको छ भने यहाँहरूलाई जब 5 दिन हुन्छ केशसहित स्नान गरेर, शरीर स्नान गरेर पाँचौँ दिनमा स्वस्थानीको व्रत भक्तिहरू परिपूर्ण गरिदिने। विशेष गरेर जन्मसूतकले कहिलेकाहीँ रोकिएको छ भने आफ्ना दाजुभाइहरूमा जुन दिन 11औँ दिन हुन्छ, न्वारन भएको हुन्छ, त्यही दिन नै हजुरहरूले पनि स्वस्थानी व्रत समापन गरिदिने। त यी कुराहरू रहेका छन् सम्पूर्ण दर्शकवृन्दहरू। र स्वस्थानी जगदीश्वरीको आराधना प्रार्थना हामीले विशेष गऱ्यौँ। कार्यवश यसपटक शुक्रस्थ भएको हुनाले नयाँ व्रतालुहरूले व्रत लिनुभएको छैन, पुराना व्रतालुहरूले व्रत लिनुभएको छ भने श्रद्धा भक्तिले स्वस्थानीको पूजा गर्ने, पुस्तकहरूलाई पूजा गरेर धूपबत्तीहरू गरेर केही पुस्तकहरू पनि दान गरेर केही वस्त्र कोही कन्याकुमारी अथवा कुनै गुरुकुल ब्राह्मण बटु कोही दिनहीन दुखी छन् भने उनीहरूलाई पनि केही खुवाएर पनि विशेष गरेर व्रत समापन गर्न सक्दछौँ। हाम्रो सामर्थ्य श्रद्धा जस्तो छ। कहीँ केही भएन भने केही रुपियाँ हामीले सहयोग, कहीँ अनाथ कोही दुखी छन्, कहीँ गौशालाहरू छन्, कुनै पनि अवस्थामा म यो दान गर्नेछु भनेर हामीले छुट्याएर राख्न पनि सक्छौँ पूर्णिमा भएको हुनाले विशेष गरेर। अब यस दिन विशेष गरेर अर्को दिन माघ स्नान समाप्ति, स्वस्थानी व्रत समाप्ति हामीले गऱ्यौँ। यस पछाडि गएर यस दिन पूर्णिमाको व्रत गर्नेहरूले मासिक रूपमा चन्द्रमालाई अर्घ्य प्रदान गर्नुहुन्छ। बिहान शिवजीको पूजा गरेर बेलुका चन्द्रमा देखिसके पछाडि चन्द्रमालाई अर्घ्य प्रदान गरिदिने, बत्ती प्रज्वलन गर्ने, आफ्नो सुन्दरता, आफ्नो आत्मबल, चन्द्रमा मनसो जात सक्षो हो सूर्यो अजायत, त्यो आत्मा प्रकाशको लागि, परिवारको समुन्नयनको लागि चन्द्रमाको पूजा, पूर्णिमाको व्रत, चन्द्रमाको पूजा गर्नेहरूले बेलुका चन्द्रमालाई अर्घ्य प्रदान गरिदिने अनि प्रसादहरू बनाएर आफूले खाने। र नयाँ कोही पूर्णिमाको व्रत बस्न चाहनु भएको छ भने यसै दिनबाट पूर्णिमाको व्रत उठाउँदा पनि हुन्छ। हाम्रा युट्युब च्यानलहरूमा पूर्णिमाको व्रत, सम्पूर्ण व्रतका भिडियोहरू हामीले राखिसकेका छौँ। र नयाँ व्रत गर्ने व्रतालुहरूले शुभारम्भ कसरी गर्ने भनेर भिडियोहरू हेर्न पनि सक्नुहुनेछ। जानेर बुझेर आफ्नो श्रद्धा भक्तिले पूजा गर्दै जाने। त सम्पूर्ण दर्शकवृन्दहरू, यो माघ महिनाको शुक्ल पक्षको पूर्णिमा, माघ स्नान समाप्ति, स्वस्थानी व्रत समाप्ति र पूर्णिमा व्रतको विशेष हामीले जानकारी गरायौँ। यो विशेष दिन हो र हामीले पनि हाम्रा युट्युब च्यानलहरूबाट प्रत्येक दिन स्वस्थानीको एक एक अध्याय कथाहरू श्रवण गराउँदै आएका छौँ। हजुरहरू कथा श्रवण गर्दै आउनुभएको छ युट्युब र फेसबुकको माध्यमबाट, देश तथा विदेशबाट। र जस्तो हुन्छ यहाँहरूले कथा सुन्नेहरूले केही नियम परेन, कुनै दिन श्रद्धा जाग्यो, भक्तिभाव जाग्यो, हजुरहरूले गर्नुभएको छ। र देवघाट धाममा हाम्रो आश्रम पनि रहेको छ। कुनै दिन पाएक पर्दा सहज हुँदा हजुरहरूले दिनुभएका सत्कर्म, केही दान पुण्यादिहरूले भगवान र भगवानका भक्त वैष्णव सबैको सेवा हुने गरेको छ। यो यहाँहरूले देख्नुभएकै छ। र हामी पूर्णिमाका दिन विशेष भण्डारा महोत्सव पनि धर्मदर्शन आश्रममा हुनेछ। दिनभरि प्रसाद ग्रहण भगवत सज्जनहरूको लागि यो व्यवस्थापन पनि भएको छ, त्यो पनि जानकारी गराउँदछौँ। र यहाँहरूलाई जानकारी गराउँ, पूर्णिमाको दिन विशेष कारणवश म आफू देवघाटमा रहन्न, यो पनि हजुरहरूलाई जानकारी गराउँदछु। हजुरहरू देवघाट आउनुहुने भक्तजनहरू स्नान गर्ने, आश्रममा आउने, प्रसाद ग्रहण गर्ने, भगवान राधा माधवको दर्शन गर्ने यो कार्य जरुर गर्नुहोला। यहाँहरू सबैलाई यही जानकारी गराउँदै हजुरहरूले भिडियो हेरिदिनु भएको छ। हाम्रा स्वस्थानीका विशेष व्रत पर्वहरूका कथा गुणानुवादका हामी सुनाउँदै आइरहेका छौँ। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। भिडियो हेरिदिनु भयो, सुनिदिनु भयो, सबैप्रति साधुवाद अर्पण गर्दै स्वस्थानी जगदीश्वरीको कृपा सबैमा वर्ष्यो, सबैका घरमा सुख शान्ति समृद्धि आउन्। स्वस्थानी जगदीश्वरीसँग राधा माधवसँग प्रार्थना गर्दै म कुबेर सुवेदी बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण।